जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आउनु होइन, भरिसक छुट्टै घर आउनु। बुवाको अब आमा पनि कान्छा छोरा हेर्छु भन्दा भन्दै बित्नुभयो। अब बाउ पनि कान्छा छोराकै पर्खाइमा हुनुहुन्छ। अब भेट्छस् होला भन्ने आश छ भाइ।
दर्शकबिन, आज म झापाको यस्तो एउटा ठाउँमा जाँदैछु जहाँ 83 वर्षका बुवा आफ्नो 12 वर्षदेखि हराएको छोरो र बुहारी पर्खेर बस्नु भएको छ। आमा बितेको 6 महिना भयो। आमाको अन्तिम सासमा पनि कान्छो छोरो बुहारी थियो, तर उहाँ त्यो अवस्थामा पनि घर फर्केनन्। आज बुवा 83 वर्षको उमेरमा क्यान्सरसँग लडिराख्नु भएको छ, तर 83 वर्षको उमेरमा पनि कान्छो छोरोको पर्खाइमा आज पनि फोटो तस्बिर लिएर बस्नु भएको छ। यो खबर सबै माझ पुर्याइदिन हामी आग्रह गर्छौँ। यो बुवाको पीडा, यो परिवारको पीडा धेरै छ। सबै माझ यो खबर पुर्याइदिन हामी आग्रह गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
गरेको थियो छोरो कहिले आउँछ कहिले आउँछ, आउनु मरिहाल्यो।
नरुनु, आफूलाई सम्हाल्नु। कहिले आउँछ कहिले आउँछ छोरो आउँछ भन्दा भन्दै पनि आमा बित्नुभयो।
राम्रो गर्थ्यो छोरो,
राम्रो गर्थ्यो।
राम्रो गर्थ्यो, बहुत राम्रो गर्थ्यो।
नमस्कार दर्शकबिन, म आज यस्तो एउटा घरमा आएको छु। दर्शकबिन, गएको 72 सालबाट सम्पर्कविहीन भएका यो घरका छोरा र बुहारी लोक दर्जी र गङ्गामाया दर्जी आज सम्पर्कविहीन भएको 13 वर्ष पछाडि उहाँहरू परिवारले खोजिरहँदा पनि नभेटेपछि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ।
जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आउनु होइन, भरिसक छुट्टै घर आउनु। बुवाको अब आमा पनि कान्छा छोरा हेर्छु भन्दा भन्दै बित्नुभयो। अब बाउ पनि कान्छा छोराकै पर्खाइमा हुनुहुन्छ। अब भेट्छस् होला भन्ने आश छ भाइ।
72 सालबाट एक यहाँ घरमा आउनुभयो, एकचोटि कुराकानी भयो र घर छोडेर जानुभयो। गएको 6 महिना अगाडि आमा पनि बित्नुभयो। आमाको अन्तिम सासमा पनि छोरा र बुहारी नै थियो। अहिले आमा पनि हुनुहुन्न र बुवालाई पनि यस्तो डरलाग्दो रोग, क्यान्सर रोग, आज न भोलि हुनुहुन्छ।
बुवालाई त हामीले भनेको छैनौँ, बुवालाई क्यान्सर, लिभर क्यान्सर भएको छ
एक वर्ष भयो सर बिमार भएको,
हजुर
भनेका छैनौँ।
दबाई खाएको खाइछ,
आज
दबाईले छुट्दैन।
निकै राम्रो हुनुभएको छ, अहिले चाहिँ सन्चो हुनुभएको छ।
हजुर।
भरिसक भाइ चाहिँ भेट्नु पाए हुन्थ्यो भन्ने छ।
आज छोराको फोटो बोकेर, बुहारीको फोटो बोकेर घर फर्किएदेखि हुन्थ्यो भन्ने उहाँहरूको आशय छ। उहाँहरूको आग्रहका अनुसार हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। एकजना बुवा आमा, जन्म दिने आमा बुवा हुर्काएर बढाएर ठुलो बनाइसके पछाडि, कर्म गर्न सक्ने भए पछाडि यसरी चटक्क छोरा बुहारीले बिर्सिदिँदाखेरि, छोराले विशेष छोराले बिर्सिदिँदाखेरि यो परिवारमा एउटा दुःख घटना घटेको छ, एउटा एकदमै दुःख छ। आज बुवा आज हो कि भोलि हो हुने अवस्थामा हुनुहुन्छ र आज हामी यो घरबाट भिडियो सम्प्रेषण गर्दैछौँ। आज ती 83 वर्षका बुवा अन्तिम सासमा कान्छो छोरो खोजिरहनु भएको छ। यही फोटो हो नि है, यही फोटो हो।
होला हो।
यो कहाँ बस्दा खिचेको फोटो रहेछ?
यो धरान बसेका थिएँ सर।
धरान बसेको। छोराको याद आइरहेछ।
यहाँ छ, यहाँ छ।
न माइतमा सम्पर्क हुनुहुन्छ बुहारीको, न छोराको यता घरमा नै हुनुहुन्छ। उहाँहरू कहाँ जानुभयो कसैले देख्नु भएको छैन। यो भिडियो मार्फत हामी आग्रह गर्छौँ, यो फोटो राखिदिएको छु, कसैले उहाँहरूलाई देख्नुभयो भने खबर गरिदिनु है। उहाँका बुवा 83 वर्षको उमेरमा आज क्यान्सरसँग लडेर अन्तिम सासमा कान्छा छोरा र बुहारी खोजिराख्नु भएको छ भनेर। र यो खबरलाई सबै माझ पुर्याइदिनु होला। अहिले पनि घर एक्लै रुँगेर जहाँ आमा बस्नुहुन्थ्यो त्यही ठाउँमा बस्नु भएको छ एक्लै, तर घरको आफ्नी कान्छी छोरीले उहाँलाई अहिले स्याहार सुसार गरिरहनु भएको छ। हुनुहुन्छ बुवा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, इच्छाराम दर्जीहरू।
इसाराम दर्जी।
हजुर,
छोरोसँग कुरा नभएको कति वर्ष भयो लगभग?
भयो सर, निकै नै भयो।
कति वर्ष?
भयो होला अब 72 सालमा त्यो गएको, कति निकै साल भयो सर, बिर्सेँ कति भयो।
छोरोको अनुहार त याद छ नि?
छ सबै।
छोराको नाम के बुवा?
हजुर, नाम चाहिँ हजुरको लोकबहादुर थियो, नौरनको नाम बोलाउनु चाहिँ अर्जुन अर्जुन भनिन्थ्यो।
बुहारीको नाम?
बुहारीको सीता भन्थे, तर त्यहाँ मैले सोधेको छैन।
गङ्गामाया।
गङ्गामाया
सीता चाहिँ बोलाउने नाम रहेछ, गङ्गामाया चाहिँ उहाँको नागरिकतामा रहेछ।
होला होला होला
यही फोटो हो नि है, यही फोटो हो।
होला हो।
यो कहाँ बस्दा खिचेको फोटो रहेछ?
यो धरान बसेका थिएँ यिनीहरू।
धरान बसेको। छोराको याद आइरहेछ,
यहाँ छ, यहाँ छ।
आमाले पनि खोज्नु भएको थियो।
आमाले खोजेको थियो छोरो कहिले आउँछ कहिले आउँछ आउनु।
नरुनु, आफूलाई सम्हाल्नु, कहिले आउँछ कहिले आउँछ छोरो आउँछ भन्दा भन्दै पनि आमा बित्नुभयो।
राम्रो गर्थ्यो
राम्रो गर्थ्यो।
राम्रो गर्थ्यो, बहुत राम्रो गर्थ्यो।
किन जानुभयो होला घर छोडेर? तपाईँलाई के लाग्छ? तपाईँ हुनुहुन्थ्यो घरमा त्यतिखेर?
त्यति बेला पाहाडतिर गएर भारी बोक्थ्यो, हेर्नु खोजी खानुपर्ने थियो, कमजोरी थियो, घरमा खाना समस्या थियो।
समस्या थियो। त्यो समस्याको बेला तपाईँ काम गर्न जाँदा छोरा बुहारी घरबाट जानुभएछ।
छोरो पनि गाडी त्यो गाडीमा गर्दै थियो, यहीँ गाडीमा गर्छ होला भन्नु म हिँडेँ, सोधाखोज भएन।
तपाईँ बिरामी हुनुहुन्छ नि अहिले,
अहिले बिमार छ, बहुत बिमारी छु होइन, यहाँ हातहरू यस्तो जाँदैन, यो चाहिँ जान्छ, बस्नु हुँदैन, टोइलेट बस्नुपर्छ, टोइलेट उठेर बस्छु, साह्रो छ।
केही गाली त गर्नुभएको थिएन?
है
गालीहरू त गर्नुभएको थिएन छोरालाई घर छोडेर जा भनेर?
गरेको थिएन।
थिएन।
आमाले त्यति भन्ने थियो के भने अब के गर्नु त, एक्लै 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 खान्छौ भने ठिकै छ, छुटेर खाऊ नि त भन्दै थिएँ। छुटेर छुट्टी पनि त त्यो घर बनाएर छुटेर त फेरि धरान गयो, धरानबाट त्यहाँबाट कता गयो त्यत्तिकै त्यत्तिकै आएँ, अनि फेरि यहीँ आएको थियो, आएर अनि गएको भनेको छ नि, गाडी केही गरेको छैन।
अब 72 साल 68 सालबाट गए पनि 72 सालमा एकचोटि सम्पर्कमा आउनुभएको रहेछ, कुराकानी भएको रहेछ।
एकपल्ट चाहिँ भएर त
अब यत्रो वर्ष 82 भनेको 83 लागिसक्यो होइन। अब छोरालाई के भन्नुहुन्छ? 10-11 वर्ष भइसक्यो, अब छोरो छैन, बुहारी छैन, एउटा नाति नातिना पनि अब उनीहरूसँगै कता छन् कि कतै माइततिर पनि सम्पर्क गर्नु भएको रहेन रहेछ। छोरालाई के भन्नुहुन्छ बुवा?
छोरालाई
हजुर, तपाईँको कान्छो छोरालाई के भन्नुहुन्छ? यो भिडियो हेर्नु हुँदैछ भने कान्छो छोरालाई के भन्नुहुन्छ? लु भनिदिनु।
घरमा आइज छोरा, घरमा आइज, तँलाई घर राखिदिएको छ, सबै कुरा छ, सब ठिक छ, भएको जति कमाएको त्यो छँदैछ, तिमीहरूले लिएर कमाएर हालेनौ, जति भएको छँदैछ।
घरमा आइजाऊ,
घरमा आइज।
अन्तिमचोटि भए पनि कान्छो छोरालाई हेरौँ, बिरामी छु आफू पनि होइन, आज कि भोलि।
म पनि बिमार छु, साह्रो छ बिमार, कता कता उठेर हिँड्नु हुँदैन, साह्रो छ।
दुःख गरेर हर्काएको छोरो थियो नि होइन, एकदम मायाले पनि
दुःख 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 गरेर हराएको पनि थियो, म भुटानमा खोजेर कस्तो गरेर थाना गई हरेक प्रकार गरेर लिएर आएको।
दुःख गरेर खोजेर पढाएर ठुलो बनाइयो। अहिले अब छोरोले छोडेर हिँड्यो बुढेसकालमा।
छोडेर हिँड्नु।
अहिले कोसँग हुनुहुन्छ तपाईँ?
म अहिले छोरीले खाना बनाएर दिन्छे, कान्छी छोरी निजेको छोरी, अनि सुत्छु आफ्नै कोठामा सुत्छु।
उहाँ कान्छी छोरी तपाईँको? तपाईँको कोठामा आफै सुत्नुहुन्छ? त्यही कोठामा?
आमा जो मरेको थियो त्यही कोठामा छ।
त्यही कोठामा हुनुहुन्छ।
हजुर।
तपाईँ कति वर्षको पुग्नुभयो भन्नुभयो?
अहिले म 73 वर्ष, ए 63 83 वर्ष लाग्यो।
83 वर्षको लाग्नुभयो। यो बुढेसकालमा सारा छोरो हुनुपर्ने, आज छोरो छैन।
हजुर।
मसँग उहाँ दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते।
छ भन्ने सुनिरहेको थिएँ,
हजुर, बिरामी हुनुहुन्छ नि, बिरामी हुनुहुन्छ।
के बिमार?
बुवालाई त हामीले भनेको छैनौँ, बुवालाई क्यान्सर, लिभर क्यान्सर भएको छ,
एक वर्ष भयो सर बिमार भएको,
हजुर
भनेका छैनौँ।
दबाई खाएको खाइछ,
आज
दबाईले छुट्दैन।
निकै राम्रो हुनुभएको छ, अहिले चाहिँ सन्चो हुनुभएको छ।
हजुर,
भरसक भाइ चाहिँ भेट्नु पाए हुन्थ्यो भन्ने छ,
कुरा गर्नुहुन्छ बुवाले भाइको?
भन्नुहुन्छ। बुवाले भन्नुभएर नि मैले चासो राखेको भाइ खोजौँ भनेर।
हजुर, कान्छो आइदिएदेखि हुन्थ्यो भन्ने छ।
हजुर,
कहाँ भनौँ त कसरी जानुभएछ? अलिअलि बुवाहरूको भन्दा पनि धेरै कुराहरू थाहा छ। तपाईँ त बुवासँग आमासँगै हुनुहुन्छ, नजिकै घर आसपास पनि अहिले हेरचाह गर्ने तपाईँ नै हुनुहुन्छ।
त्यस्तो केही पनि भएको होइन, उनीहरू कमाएर खाने भनेरै बसेका थिए यहीँ तलतिर। अनि त्यसपछि धरान गएर बसेका थिए। अब धरानदेखि फेरि बुहारी बिरामी भएर आएको थियो। पछि धादिङ जिल्लातिर काम गर्नु जान्छु भनेर गएँ।
धरानबाट धादिङ जानुभयो, त्यस पछाडि काठमाडौँमा हुनुहुन्छ भन्ने थियो
हजुर, घरैमा आएको थियो धरानदेखि, बिरामी भएछ बुहारी।
लगभग 72 सालतिर।
त्योभन्दा अगाडि नै हो सर।
हजुर।
अनि त्यहाँदेखि चाहिँ उनीहरू कमाएर खान्छु भनेर दुवैजना गएको। छोरा छ अहिले कतार गएको छ, 1 वर्ष भयो।
सम्पर्क हुन्छ?
हुन्छ छोरा।
के भन्नुहुन्छ, बुवा आमा कता हुनुहुन्छ भनेर सोध्नुहुन्न तपाईँले? सोध्नुभयो?
तिनीहरू उसलाई त थाहै छैन, उसलाई 5-6 वर्षको हुँदा छोडेर गएको मामलामै, बुहारीले माइतीमै छोडेर गएको थिए,
हजुर। उसलाई पनि थाहा छैन आमा बुवा कहाँ छन् भन्ने?
थाहा छैन, थाहा छैन।
छोरालाई पनि थाहा छैन।
ऊ मामालामै हुर्क्यो। अहिले चाहिँ 1 वर्ष भयो यहाँदेखि गएको विदेश, तर त्योभन्दा अगाडि 2-3 वर्ष जस्तो भएको थियो आएर बस्नु थालेको यहाँ चाहिँ।
हजुर।
मामालादेखि यताउति गर्दै बस्थ्यो, यहीँ नजिकै हो।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ ऊ विदेश गयो, उसलाई थाहै छैन बाबुआमा कहाँ छ के छ, केही थाहा छैन।
केही थाहा छैन।
हजुर
अब यो भिडियो मार्फत हामी एउटा खोज्ने अभियानमा छौँ। आमा पनि 6 महिना अगाडि बित्नुभयो छोरालाई कुर्दै कुर्दै होइन।
हजुर
अब बुवा पनि आज क्यान्सरसँग लडिराख्नु भएको छ।
हजुर
लगभग अब केही समय हुनसक्छ, केही भन्न सकिन्न, यो लेखान्तको कुरा हो होइन।
हजुर।
के भन्नुहुन्छ भाइ बुहारीले यो भिडियो हेर्नु हुँदैछ भनेदेखि उहाँहरूका लागि भनिदिनुहोस् न।
जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आउनु होइन, भरिसक छुट्टै घर आउनु। बुवाको अब आमा पनि कान्छा छोरा हेर्छु भन्दा भन्दै बित्नुभयो। अब बाउ पनि कान्छा छोराकै पर्खाइमा हुनुहुन्छ। अब भेट्छस् होला भन्ने आश छ भाइ। अब के भन्नु, बुहारीले पनि आमा बित्यो, ऊ सम्पर्कमै आएन कहिले।
मेरो सासू पनि बित्नु, सासू पनि बित्नु।
उसको नि आमा बित्यो अहिले 4-5 वर्ष भयो होला, आएन, सम्पर्कमै थिएनन्।
आमा बित्ताहरू पनि आउनु भएन छोरीहरू? हजुर।
अहिले अब के गरेर बस्दैछन् उनीहरू, कहाँ छन् थाहा छैन त्यो त। तर यो भिडियो मार्फत पुग्यो भनेदेखि भरिसक छुट्टो आउनु, अर्काको गलत गरेर चाहिँ नहिँड्नु, त्यहाँनिर ऋणहरू तिरेरै आउनु भन्छु म चाहिँ।
हजुर।
सम्पर्कमा आयो भने हुन्छ कुरा।
आफूलाई जन्म दिने आमा बुवा कहिले भेटिँदैन भन्छन्,
हजुर, त्यही हो मेरो भनाइ चाहिँ।
जसरी भए पनि घर फर्केर आउनु भन्नुहुन्छ।
हजुर।
हुन्छ। आज 83 वर्षको उमेरमा चाहिँ बुवाले आफ्नो छोरा आफ्नो सन्तान खोज्नु परेको छ। आज हो कि भोलि हो, डुब्न लागेको घाम जस्तो बुवा हुनुहुन्छ। आज घरमा नजिकै दिदी हुनुहुन्थ्यो र दिदीले बुवाको ख्याल गर्नुभएको छ, आमा पनि हुनुहुन्न। र यो भिडियो हामी सबैलाई आग्रह गर्छौँ, एकचोटि सेयर गरिदिनु होला। यो परिवारमा उहाँ जानी जानी नआउनु भएको हो कि, या सायद उहाँ कुनै फसादमा पर्नुभयो कि, या उहाँहरूलाई केही ठुलो समस्या पर्यो, या अन्यर्थ अरू कुराहरू पनि हुनसक्छ, त्यसकारण पो उहाँ सम्पर्कमा नआउनु भएको हो कि। परिवारले पनि धेरै खोज्नुभयो उहाँलाई, विभिन्न ठाउँमा खोज्नुभएको। सुरु सुरुमा त आफ्ना आफन्ततिर पनि खोजियो, त्यस पछाडि उहाँहरू अहिले लगभग 12-13 वर्ष भयो उहाँहरू सम्पर्कविहीन हुनुभएको। काहीँ कतै कसैले देख्नुभयो भने हामी आग्रह गर्छौँ उहाँहरूलाई यो खबर पुर्याइदिनु होला है। क्यान्सर पीडित बुवा हुनुहुन्छ, अहिले बिरामी हुनुहुन्छ, यस्तो अवस्थामा छोरो खोजिरहनु भएको छ। यो फोटो निकालेर उहाँ हिँडिरहनुहुन्छ, छोरो आइदिएदेखि हुन्थ्यो, कोठामा एक्लै बसेर छोरो घर फर्किदिएदेखि हुन्थ्यो भन्ने बुवाको चाहना छ। अन्तिमचोटि पनि छोरालाई हेर्ने रहर छ। यो खबर सबैमाझ पुर्याइदिनु होला।
देखि बसी उति तल घर बनाई बसी बिहे गरेको हामी हुँदै, हामी त म त यहाँ आएकै बिहे गरेर ल्याएकै, मलाई 29 सालमा ढुक्कै यहीँ बसेर सानो साना थिएँ, यहीँ बिहे गरेको, त्यहीँ भतेर पकाएका रमाइलो गरेर बिहे गर्नुभयो नि बाले, के गर्नु अब पछाडि अब कहाँ गए गए छोरो हिँडेर छैनन्। हजुर आमा पनि त्यस्तो हुन्छ जस्तै थिएन, एकैछिनमा बित्नुभयो सन्चै आमै। अघिल्लो दिन म बोली बसी गरेर गएँ, भोलिपल्ट थाहा नै नपाई आमै त लु जानु पऱ्यो भन्दा छक्क भयो, त्यस्तो छिटो जानुभयो। अनि बा त झन् बेला बेला यसो आउँदै गयो हेर्दै गयो, हिँड्ने जाँदा नि यता आउँदा निक्लिन्छु हेर्छु, बिहान कहिले यतै आयो, बेलुका बेलुका यति दुध खानुहुन्छ अलिकति यसो दुध दिने गरेछ केटाकेटी मसिना छन् त अलिकति भए पनि बालाई पनि यसो खाना दिँदै गरेको छैनन्। अब त्यो छोरो आइदिएदेखि कति ढुक्क हुन्थ्यो जस्तो लागेको छ नि हामीहरूलाई नै त्यस्तो लागेको छ, झन् अब बुवालाई त कस्तो लाग्दो, साह्रै उ लागेको छ हामीहरूलाई।
भनिदिनुहोस्।
हामीलाई त घरमा आइदिएदेखि चाहिँ राम्रो, घरमा आएर चाहिँ अब यस्तो अवस्था छ बुवाको, घरमा आइदिएको चाहिँ हामीलाई त राम्रो हो नि त। अब त्यसरी बाहिर बाहिर होइन, सम्पर्क भएपछि घरमा आइदिए चाहिँ साह्रै उ हुन्थ्यो। आएर यो जिम्मा बुवालाई नि सन्तोक ढुक्क हुन्थ्यो, यसरी पत्र छोडिराखेर बुवालाई पारेर गएका छन्। धन्नै यो छोरी थिएनन् नजिकै भने यो बुवाको कुन हालत हुन्थ्यो। एउटा नाति आएर बसिरहेछन् काठमाडौँदेखि नै आएर, त्यो नातिले अब छोरो मान्छेलाई त्यति उनी यसो खानु बनाउनु दिने ओर्ने त्यो जस्तो तस्तो अब भाइले पनि त जान्दैनन्, त्यस्तै गरेर पनि गर्दैछ। छोरी छन् र छोरीले ढुक्कै हेर्दैछन् अहिले।